भर्खर सुतेर उठेको, मोबाइल डाटा अन गरेको थिएँ, टङटङ एसएमएस आयो। अनि एसएमएसलाई हेरेको, सबैजना happy new year, happy new year भनिरहेको रहेछन्। अनि भर्खर निद्रा खुलेको, त्यति धेरै होस पनि भएन। अनि एकछिन त अचम्मै लाग्यो, किनकि धेरैजना मान्छेले ह्याप्पी न्यु इयर भनिरहेको थियो। यो केसको ह्याप्पी न्यु इयर रहेछ भने बडो अचम्म लागिरहेको थियो एकछिन त। अनि एकछिन हाम्रो पात्रोलाई हेरेको, हाम्रो पात्रो एप्लिकेसनलाई हेरेको, त्यसमा त आज 6 महिना 16 गते देखाइरहेको थियो। म भन्छु यो आज यो 6 महिनामा वर्ष कसरी सक्यो, बडो अजिब लाग्यो एकछिन। अनि पछि यसो सोचेको हेरेको इङ्ग्लिस वर्ष पो सकिएको रहेछ। बडो अजिब लाग्यो एकछिन। हाम्रो देश, हाम्रो नेपालीको पहिचान अर्कैतिर गइरहेको छ कि जस्तो पनि लाग्यो। एकातिर स्वाभिमानी नेपालीको झन्डा लहराइरहँदा अर्कोतिर नेपालीले अङ्ग्रेजी वर्ष मनाउँदा आज बडो दुःख लाग्यो। साँच्चै नै नेपालीपन अनि नेपाली माया कता जाँदैछ? पुर्खाले अर्काको गुलामी नगरेको देश पनि गर्वले छाती फुलाउँदा, एकातिर नयाँ पुस्ता अर्काको वर्ष मनाइरहँदा आज धेरै दुःख लाग्यो। शान्तिको दूत गौतम बुद्ध जन्मेको देश नेपाल, विश्वका सबैभन्दा सुन्दर छहरा पहरा अनि सुन्दर हिमाल भएको देश, कति सुन्दर छ है हाम्रो देश। खै त हाम्रो देशको नयाँ वर्ष त कसैले मनाउँदैनन्। यो भनिरहँदा तपाईँलाई ठेस पुर्याउन खोजिएको होइन, तपाईँको इच्छा हो, तर यो पनि तितो यथार्थ हो कि आज हामी नेपालीको पहिचान गुमाउँदैछौँ। हामी आफ्नै भाषा संस्कृति तिनीहरूलाई छाड्दैछौँ। अनि आजको पुस्ता अरूको देश, अरूको भाषा, अरूको संस्कृतिमा रमाइरहेका छन्। स्वाभिमानी अनि वीर गोर्खाले दिलाएको त्यो बलिदान, संस्कृति अनि सुन्दर देश नेपाललाई जगेर्ना गर्न कोही पनि लागेका छैनन्। स्वाभिमानी अनि वीर गोर्खालीले दिएको बलिदान हुन् संस्कृति अनि सुन्दर देश नेपाल, त्यसलाई जगेर्ना गरौँ।